कता भन्यो? भण्डारी। कति वर्षको भयो तिमी?
खासमा चाहिँ यो सडकमा अहिले कोरोनाको सङ्क्रमणको सन्तासमा सबै रहेको अवस्थामा यी घरबार नभएका सडक बालबालिकाको रूपमा रहेका यहाँ आज 28 जना बालबालिकाहरूलाई हामीले यहाँ सङ्कलन गरेका छौँ। यसको उद्देश्य के हो भने सर्वप्रथम त यी भाइ बहिनीदेखि कतिपय त उमेर पुगेका पनि हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले कोरोना भाइरसबाट बच्ने उपायका सम्बन्धमा अपनाउनु पर्ने प्रिकसनहरू के हुन् भन्ने जानकारी गराउनु। त्यो प्रिकसनमा हात धुनेदेखि लिएर उहाँहरूको ज्वरो सोरो नापेर उहाँहरूको अवस्था के छ भन्ने हेर्नु। त्यसपछि उहाँलाई सरसफाइका आधारभूत कुराहरू सिकाइसके पछाडि उहाँहरूलाई महानगरसित समन्वय गरेर महानगरले ढिकुर पोखरीमा रहेको एउटा चिल्ड्रेन नेपाल भन्ने संस्थामा व्यवस्था गरेका छ। त्यो व्यवस्था गरेका ठाउँसम्म पुर्याइदिने किसिमले हामीले नगरपालिकासित, महानगरपालिकासित आजभन्दा 4 दिन अगाडिदेखि नै हामी निकै लागिपरेका थियौँ। 4 दिन अगाडिदेखि नै हामीले लैहाल्नुपर्छ यो बन्दको अवस्थामा, लकडाउनको अवस्थामा यिनीहरूको आधारभूत मानवाधिकारको कुराहरू, मानवीय विषयहरू पनि पर्छन्। त्यस कारणले उहाँहरूलाई समयमै लैजानुपर्छ भनेका थियौँ। अब 2-4 दिन ढिला भए पनि आज यो व्यवस्था भएको छ। यसबाट चाहिँ आज उहाँहरूलाई जम्मा गरेर सामान्य आधारभूत सचेतनाका कुराहरू, सरसफाइका कुराहरू सिकाइसके पछाडि उहाँहरूलाई हामी बसमा चढाएर प्रहरी समेत बसेर ढिकुर पोखरीमा त्यहाँ बस्ने खानेको व्यवस्था गरेको छ, त्यहाँ पुर्याइदिने कार्यक्रम छ आज।
जस्तो अब हिजो रङ्गशालामा त्यति धेरै सर्वसाधारणहरूलाई तपाईँहरूले रङ्गशालामा राखेर त्यहाँ सम्झाउनु भयो, त्यसको प्रभाव आज कस्तो छ?
अब हामीले त्यहाँ सम्झाउनु पर्ने अवस्थाका केही मान्छेहरू थिए, केही थिएनन् पनि। केही मान्छे आफै जान्ने बुझ्नेहरू पनि हुनुहुन्थ्यो। आज हिजोको भन्दा त्यस्तो पक्राउ परिसकेको अवस्था छैन, तर यो लेट आफ्टरनुनतिर हुनसक्छ भन्ने हिसाबले हामी त्यस किसिमको सक्रियता पनि छ। अब अहिले उहाँहरूलाई सकभर त सम्झाउनु नपरे हुन्थ्यो भन्ने चाहना छ। यो कसैले सम्झाउनु पर्ने विषय, कसैले सम्झिनु पर्ने विषय होइन। यो चाहिँ सबैले आधारभूत रूपमा बुझ्नुपर्ने, हृदयङ्गम गर्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने विषय हो। हिजो सम्झाउनु पर्ने बाध्यात्मक अवस्था परेर हामी त्यहाँ गयौँ पनि, सबैलाई छुट्टै छुट्टै राखेर सम्झाइए पनि र उहाँहरूले समयमै प्रिकसन अपनाउँदाखेरि सार्वजनिक सुरक्षा का विषयमा सबैलाई उहाँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने हिसाबले गरेको। आज अलिकति कम छ हिजोको भन्दा, तर अब हामी सक्रिय चाहिँ भइराख्नु पर्ने छ।
पुरै धुने होइन, टेक्ने मात्रै, क्लोरिन पानी हो त्यो। क्लोरिनको पानी हो, टेक्ने मात्रै हो कि पुरै धुनु पर्दैन।
मजाले बाहिर उल्टो भयो, उल्टो भयो, उल्टो भयो।
भाइको नाम के हो?
मेरो विक्की नेपाली।
के गर्छ त?
हामी ढलान काममा हिँड्छौँ।
ए, सडकमा हिँड्ने?
होइन।
ढलान काममा?
हजुर, ढलानमा हिँड्ने हामी एकजना ऊ चाहिँ हो रोहित, अनि म, अनि दुईजना मात्रै हिँड्छौँ।
अनि यो कोरोना भाइरसले गर्दा बाटोमा हिँड्न हुन्न भन्ने थाहा थियो, थाहा थिएन?
थाहा थियो। अब के गर्ने, अब खाजा साजा खानु पऱ्यो, अब चुरोट सुरोट खान मन लाग्छ, यताउति गर्न मन लाग्छ, अनि त्यही भएर बाहिर दोकानमा किन्न आएको थिएँ। अनि त्यतिखेर चिया खाने बेलामा समातेर ल्याएको कि हामीलाई त त्यत्तिकै।
ए, के भनेर समात्यो त?
केही नि गर्दैन, यसो सोधपुछको लागि मात्रै हो, यसो तिमीहरूले जानेछस् कि जानेनस् कोरोनाको भाइरसको बारेमा होइन, अनि भन्दै सोध्यो यताउति गऱ्यो, अनि थाहा नहुने मान्छेलाई अब सिकाउँछ, म यता यता त्यो मास्कहरू पन्जाहरू दिन्छ भनेर नि लिएर आएको थिएँ के अरे।
ए, अब अहिले क्लास लिने अब?
उता त लिइसक्यो, अब यहाँको खै के हुन्छ, अब कसो बैदममा त भइसक्यो, अब यहाँको क्लास अब कस्तो हुन्छ थाहा छैन।
भाइको नाम के हो?
किरण।
किरण? ए, अनि घर चाहिँ कहाँ हो?
घर चाहिँ छोरीपाटामा बसियो। मम्मीले चाहिँ सानोबाट छोडिदिएको, अहिले चाहिँ पुलमुनि बस्छ।
पुलमुनि?
साथीहरूसँग।
ए, अनि गम खान्छ?
खान्छ।
अनि यहाँ किन ल्याएको थाहा छ?
यहाँ कोरोना भाइरसले गर्दाखेरि।
ए, अनि कोरोना भाइरसले गर्दा बाहिर निस्कन हुन्न भनेर थाहा थिएन?
थाहा थिएन।
थाहा थिएन? अब चाहिँ निस्कने ननिस्कने त बाहिर?
ननिस्किने।
ननिस्किने? बाबुको नाम के हो?
मेरो नाम सुजन परियार।
घर कहाँ नि?
घर बुढी बजार।
अनि कहाँ बस्छ अहिले चाहिँ?
अहिले चाहिँ अब कहिले लेक साइड, कहिले मुन्ना पुल, कहिले चिप्लेढुङ्गा।
सडकमा गम खान्छ?
गाउँमा थोरै, धेरै खाँदैन।
अनि यो कोरोना भाइरसले गर्दा बाटोमा निस्कन हुन्छ भन्ने थाहा थियो थाहा थिएन?
थाहा थियो।
थाहा थियो? अनि किन निस्केको त?
यसै अब घर जाने भनेको गाडी नचढाउनु जाने न बाहिर।
यहाँ यो जिल्ला प्रहरी कार्यालयमा पुलिसले किन ल्याएको थाहा छ?
थाहा छ।
किन ल्याएको?
यहाँनिर त्यो बाटोमा हिँड्यो अनि कोरोना भाइरसले त्यो मान्छेलाई सल्काइदिन्छ, त्यही भएर ल्याइदिएको।
ए, अब यहाँ पाठ सिकाउने के के गरे सुरुमा गेटबाट बाहिर राखेर यहाँ भित्र ल्याउँदा के के गरायो पुलिसले?
यहाँनिर पानी खुवाउनु लाउनु भयो, अनि बाटोमा नबस भन्न लाउनु भयो,
ए
अनि बाटोमा बस्ने मान्छेहरू सबै समातेर यहाँ ल्याउँछु भन्नु।
ए,
यो हामी अब घर बस्ने भनेको
अब सबै थाहा पायो नि होइन निस्कन हुन्न भन्ने? आफ्नो साथीहरूलाई के भन्छ त अब?
भित्र भयो। अरू साथीहरूलाई सबलाई घर जानु, आफ्नो आफ्नो घर घर बस्ने, आफ्नो मम्मी बाबाले भनेको टेर्ने भन्नु पऱ्यो।
व्यवस्थापन गर्नु खोजेको अहिले। अब यो चाहिँ के अरे लगभग यस्तो चाहिँ सरुवा रोगको चाहिँ महामारी भइराखेको बेलामा यिनीहरू मार्फत पनि अरूलाई सर्न सक्ने, यिनीहरू पनि जोखिममा भएको कारणले अब यिनीहरूलाई व्यवस्थापन गरेर अब यिनीहरूको चाहिँ हाम्रो पहिलो काम भनेको यिनीहरूको अभिभावक पहिचान गरेर अब परिवार पहिचान गर्ने, परिवारमा सकभर परिवारमा चाहिँ पुनर्स्थापना गराउने। अब अहिले गाह्रो छ, अब यिनीलाई भात खाना पकाएर कसले खुवाउने हो होइन, अब चाहिँ यिनीलाई चाहिँ व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरो त अहिले यो सङ्कटको बेलामा झन् गाह्रो हुँदैन र। यी सङ्घ संस्था अहिले सब हराए, कहाँ लुके थाहा छैन होइन। त्यो थुप्रै काम गर्ने थिए भने अहिलेसम्म यी बाटोमा किन रहे। अब यो चाहिँ कसैले चाहिँ मागी खाने भाँडोहरू बनायो होला, हामीले धेरै हेऱ्यौँ। हाम्रो अहिले 90जना बालबालिकाहरू सडकमा छन्। यी 90जनालाई कम त्यहाँ पनि अब व्यवस्थापन गर्ने भनेको यो त्यति सहिलो छैन। उहाँहरू ती यी बालबालिकाहरू इच्छा रहरले आएको होइन नि, होइन होला, विभिन्न कारणले आए, अब त्यसमा बानी परे, उनीहरूको आनी बानी व्यवहार बिग्रिएको छ होइन होइन। त्यसलाई के अरे काउन्सिलिङ गरेर व्यवस्थापन गर्नुपर्ने छ। अहिले अब यो बेलामा काउन्सिलिङ गर्ने काउन्सिलर पनि पाउन गाह्रो छ अहिले, फेरि धेरै कुराहरू छन् यसमा।
हजुर चाउचाउ दिए हामी खाँदैनौँ कसैको।
कसले के देखायो
डलर देखाउने, विदेशीहरूलाई लहर देखाउने, अनि सबैहरूलाई बच्चाहरूलाई गरेर देखाउने, अनि पैसा खाने, त्यस्तो ढाँट्ने, अनि हामीलाई हुन्छ भन्छ भात खाएको पैसा लिँदैन भन्छ, साबा पैसा माग्छ उल्टै। बच्चाहरूलाई कपडा किन्दे, साइकल किन्दे भनेर विदेशबाट पैसा पठाएको हुन्छ, खाने तिनीहरूले आधी पैसा खान्छ, आउँछ हामीलाई कति महिनामा जब 10-20 बोरा चामल आउँछ, त्यतिले हामीलाई खाना पुग्छ? पुग्दैन नि।
अहिले धन्न महानगर।
बच्चाहरूलाई पढा यताउति गर भन्छ सबैलाई होइन, कहाँ पढाउँछ भन्छ तिमीहरू त यत्तिकै सडक बालबालिका बिहानमा गमफुक गर जा, अनि बेलुका आइज संस्थामा भइहाल्यो। त्यस्तो गरेर हुन्छ? त्यस्तो संस्थालाई त ढुङ्गाले नहाने कसले हान्छ त नि, सबैले हान्छ ढुङ्गाले मिलेर।